2 दिनको पाठी। ल ठिक ठिक पारेपछि ठिक हुने रहेछ यसलाई। ल हेर्नुहोस्, एउटा आलु कुहिएपछि गाइज हेर्नुहोस्, अरूलाई पनि कुहाइदिन्छ। एउटा बोराको आलु कुहियो भने सबै आलु कुहाइदिन्छ भनेको यस्तै हुन्छ कि गाइज। यो आलु कुहिया छ, यो आलु कुहिएर सबैले असर गरेको छ कि कतिले असर गरेछ त गाइज हेर्नु त। त्यस्तै मान्छे एउटा बिग्रिया मान्छेले कतिजनालाई बिगार्छ भन्ने कुरा चाहिँ सङ्गत अनुसार फरक पर्छ भन्ने चाहिँ यहीँबाट प्रष्ट हुन्छ कि गाइजहरू। हे कृष्ण, मलाई मिठो बन्सी सुनाइदेऊ न।
ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, तत्त्व ज्ञान छैन भने फर्के घरमा ईश्वरको नाम जपे स्वर्गसम्म पाउला, तत्त्व ज्ञान छैन भने फर्के घरमा आउला।
आइया। नमस्ते, हे गाइस, नमस्ते, welcome back to my channel. म चाहिँ भर्खर उठेर बिहान 5:30 बजे उठिरहेको छु गाइस। उज्यालो भइसक्यो, मम्मी बुवा उठेर हिँड्नु भइसक्यो। हिजो बेलुका चाहिँ लगभग म चाहिँ हिजो गाडीमा थियो, गाडीमा बेलुका 6 बजीतिर आइपुगेछौँ। अनि ट्याक्क लगाएर स्वर पनि सुकिरहेको छ। अनि अहिले चाहिँ बिहान भर्खर उठ्दैछु, मुख पनि धोएको छैन, अब मुख सुख धोएर है के के कस्तो कस्तो हुन्छ। नयाँ भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ, हेर्दै गर्नुहोला। है त गाइज, यस्तो गाह्रो भयो नि है। यो ओछ्यानमा चाहिँ मम्मी सुत्नुहुन्छ प्रायः जस्तो, अनि मम्मीले यहाँ आज म सुत्नु भन्नुभयो। यस्तो गाह्रो कि यस्तो चट्टै भएछ कि है। अनि के हो त, मैले त्यहाँ त डस्नै छैन कि के हो, डस्न नभएर यति धेरै अनि कस्तो कि साह्रो न साह्रो भएछ कि डस्न चाहिँ। अनि डस्न चाहिँ ठुलो छ है, तर यस्तो ठाउँमा सुत्नु भएर चाहिँ मम्मी चाहिँ कस्तो रात भयो है। डस्नाको याद गर्दै सुतेँ कि म त। ओ my God, डस्ना चाहिँ चाहिने रहेछ, डस्ना छैन के अरे सोचेको है। पछि त डस्ना चाहिँ यत्रो रहेछ फेरि, डस्ना त छ है, तर है डस्ना एकदम साह्रो भएछ कि गाइज। अनि है छोराछोरीलाई चाहिँ होइन काखमा राखेर है आमा बुवा यस्तोमा सुत्नु भएको छ कि। अब हामी चाहिँ जुन आफूले फिल गरेपछि मात्रै थाहा हुँदो रहेछ कि गाइज। अब के हेर्दै नहेर्ने थाहै नहुने है। आज यस्तो बिजाएको जस्तो कि डस्ना नै बिजाएको जस्तै यस्तो ठुलो छ डस्ना पनि, तर होइन यो धेरै के अरे भइसकेको छ कि पुरानो भएछ कि डस्नाहरू चाहिँ। अनि आफैले चाहिँ अनुभव गरेपछि थाहा भयो। आयो हेर्नु न, यस्तो साह्रो भएछ कि डस्ना चाहिँ। आम्मामा, डस्ना चाहिँ यत्रो छ है डस्ना, तर यत्रो यस्तो साह्रो साह्रो भयो, बिजाउने खालको भएछ है गाइस। हेलो। झार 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 झार, चिसो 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 चिसो।
चप्पल छैन मम्मी? चप्पल। चप्पल लिन हिँडेछ फेरि। चप्पल पाएँ। आम्मामा, मर्न भइसी त। यसले हान्छ भन्नु भएन मम्मी? हानौँ भनेर रेडी भएको जस्तो छ। हानौँ भनेर रेडी भएको जस्तो छ। अनि खोइ त बुवा? घाँसमा? यहीँ छ रहेछ त। अनि किन बिहान बिहानै कति चाँडै त आउनु भयो? ल तिनीहरूलाई छ। हेत्तेरिका। राईगोलाई छ। इस्कुस त कति फलेको। इस्कुस सानै रहेछ है। भटमास पाके जस्तो छ त मम्मी। ए, खुइलेको पो हो यो? टिमुरको बोट ठुलो ठुलो भइसक्यो त टिमुर त। काटे नै हुन्छ होला अब। काटे नै हुन्छ होला। के गर्ने त? दुईटा पाठी, सेतो पाठी, कालो पाठी। ए, ओबी। हान्छ क्या हो यसले त? ल। ओबी, साँडेले त भक्कै हान्नु खोज्दो रहेछ यार। कस्तो खालको त यो? ऊ, ऊ, ऊ। हजुर, हजुर। आम्मो, यसलाई त कति रिस उठ्या त बिहान बिहानै। कस्तो अनौठो। पाठी। कति महिना भयो मम्मी यसले चाहिँ? ल, ल, ल। कति महिना भयो यसले चाहिँ? कति महिना भयो यो पाठीले? पाठीले के कति महिना भयो? अबि। ए, 2 दिन मात्रै? त्यही भएर हानिहाल्न खोज्दो रहेछ यसले नि। पाठा। 2 दिनको पाठी। आइज, आइज, आइज। आइज, आइज, आइज। आइज, आइज, आइज। आइज न, आइज, आइज, मसँग आइज। क्यु, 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 क्यु। ल, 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 ल। ब्लर आउँदो रहेछ जति हेर्नु यहाँनिर। अब चाहिँ धारा छैन रहेछ, आज सुकेछ धारा। पानी त छ रहेछ।
क्याङ दबटी हुन्छ कि। कडी ठिकले थान्दैन साँडेलाई त। लट्ठी ठिक पारेपछि ठिक हुने रहेछ। ड्याम ड्याम हान्नुपर्ने रहेछ यो साँडेलाई। याङ दोबा कि ती? तिसो त यहाँ। कान्छु झुन्नु त हान्दैन। गाइज, यहाँ चाहिँ आगो फुक्नुपर्ने हुन्छ। यहाँ चाहिँ पहिला म दाउरा ल्याएर आउँछु। दाउरा है त गाइज। मैले दाउरा साउरा ल्याइसकेँ गाइज। ए कृष्ण, मलाई मिठो बंसी सुनाइदेऊ न। तिमीलाई मात्रै होइन, त्रिलोकी तर्काइदिउँला। तिमीलाई मात्रै होइन, त्रिलोकी तर्काइदिउँला। आगो बल्यो गाइज, हाम्रो आगो बलिसकेको छ है गाइजहरू। ल, अब चाहिँ मैले पहिलो नम्बरमा आज चाहिँ बिहान बिहानै खाना खानुपर्ने हुन्छ। खाना खाएर चाहिँ हामी अलिकति थोरै डिस्टेन्स भएको दूरीमा चाहिँ हामी अलिकति केही काममा जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब कहाँ जान्छु, के गर्छु, तपाईँहरू हेर्दै गर्नुहोला। हामी चाहिँ अब खाना बनाउनु पर्ने हुन्छ, खाना बसाल्नु हुन्छ। ताती हो है मम्मी? हिनो? थादी हिनो? प्रेड जम्मन। इजी भाइ, इजी भाइ, टा। कस्तो यार झिन लाग्यो हमको। यहाँतिर छरेछ इस्कुस चाहिँ भुइँतिरै गाइस, रुखतिर नि छरेछ। ल, फाइनल्ली चाहिँ इस्कुस भेट्टाएँ मैले। आइया। आत्था। ओइ। हँ? फोहोरी, फोहोरी तेजी। फोहोरमा खसिहाल्यो एउटा इस्कुस। है, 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 नहाने, नहाने। साँडे त रेडी भएर बसिरहेको हुन्छ जतिखेर नि। एउटा मात्रै मिसाउने हो आलु। मैले अघि नै खाना बसालिसकेको छु गाइज। खाना चाहिँ पाक्न लाग्यो। इस्कुस।
चाहिँ गाइज इस्कुसको नङ्ग्राले अथवा कति धरो भएछ यो त यार। तास्न सजिलो चाहिँ मलाई जुनले घोचेको थिएँ त्यसले तास्दिन्छु पहिला, यसैले घोचेको मलाई। दुइटा अच्छा अझै घोच्दैछ है गाइज। यो चाहिँ जुरे रहेछ, जरे एकदम, यो चाहिँ कडा रहेछ है गाइज। इस्कुस चाहिँ ल दुईवटा भयो गाइज। यो एउटा मात्रै हाल्नुपर्छ होला सायद, मेबी एउटा भए पुग्छ। अब चाहिँ म चाहिँ यतातिर न्युरो ल्याएर राख्नु भएको छ अरे मम्मीले, न्युरो केलाएर। यो चाहिँ न्युरो गाइज। सबै यहाँ गाउँतिर त फेरि सबै यहीँतिर अर्ग्यानिक मात्रै हो नि त गाइज। न्युरोलाई यसरी केलाइन्छ, यसरी केलाइन्छ गाइजहरू। घाम लागिसकेको छ गाइज हाम्रो। ल हाम्रो भेगतिर चाहिँ घाम लागिसकेको छ है गाइजहरू, हाम्रो गाउँतिर चाहिँ। अनि अब चाहिँ म चाहिँ यहाँ आलु लिन आएको यहाँ तलमा। ओ my God, आलु त ओए ओए कति धेरै हो आलु त, कति धेरै रहेछ त आम्मामा। ल गाइजहरू आउनुहोस्, आलु खानुहुन्छ भने आउनुहोस् हाम्रो गाउँतिर। कुन आलु के को लागि, यो बिउको लागि होला पक्कै पनि, यो चाहिँ खाने आलु होला, मैले सोचिसकेको छु। आमामा कति सानोहरू, यो चाहिँ अलिक ठुलो रहेछ, कुहियो कि जस्तो पनि लागिरहेको छ है गाइज मलाई चाहिँ। ल हेर्नुहोस्, एउटा आलु कुहिएपछि गाइज हेर्नुहोस् अरूलाई पनि कुहाइदिन्छ। एउटा बोराको आलु कुहियो भने सबै आलु कुहाइदिन्छ भनेको यस्तै हुन्छ कि गाइज। यो आलु कुहिया छ, यो आलु कुहिएर सबैले असर गरेको छ कि, यसरी असर गरेर गाइज हेर्नुहोस् त यो कुहिन्छ। अब आमामाम कतिले असर गरेछ त गाइज हेर्नु त। त्यस्तै मान्छे एउटा बिग्रिया मान्छेले कतिजनालाई बिगार्छ भन्ने कुरा चाहिँ सङ्गत अनुसार फरक पर्छ भन्ने चाहिँ यहीँबाट प्रष्ट हुन्छ है गाइजहरू। यस्तो त मस्त आलुहरू कुहुने रेडी, कुहिन रेडी भएको छ गाइज। अनि यस्तो चिसो लागेपछि त सबै कुहिन्छ नि त गाइज योहरू त। हामीलाई सरले इक्जाम्पल the the भन्नुहुन्थ्यो नि त, याद आउँछ नि त मलाई नि। एउटा बोराको आलु कुहियो भने सबै कुहाइदिन्छ भनेको। क्लासमा एकजना धेरै हल्ला गऱ्यो भने सबै हल्ला गर्ने बनाइदिन्छ भने जस्तै यस्तै भयो कि गाइज। यहाँतिर नि आलु नकुहिएको चाहिँ छैन है गाइज, हेर्नु त। आम्मामा आलु चाहिँ कुहिएछ नि, कुहिएछ, बहुत धेरै आलु कुहिएछ गाइज, हेर्नुहोस् त। आम्मामा आलु कुहिएर सकिन लागिसक्यो, खाने मान्छे छैन। आमा ल हेर्नु त, यस्तो त मस्त कुहिन लागेछ नि। ल हेर ल, आमामा यत्रो यत्रो आलु कुहिसकेछ है। ल ल सबै कुहिने हो कि के हो यो, उम्रिनु लागेछ यहीँ पो। अस्तितिर हामीले रोपेको आलुहरू त यस्तो बिजोग अवस्थामा पुगेछ नि त गाइस। धेरै जस्तो उम्रिसकेछ नि त यार। ए टुसा लागेर उम्रेर भइसकेको छ। अरू इधर इधर भी यता पनि कुहिया छ, अनि यतातिर नि कुहिया छ नि, अनि सबलाई कुहाउने भयो कि गाइजहरू एउटा आलुले। भित्रभित्रको कुहिएको छ है गाइजहरू, ठ्याक्क ठ्याक्क। सुहा भएछ नि त गाइज, सुहा। ओए ओए सरी है सरी, आलुलाई थिचेपछि झन् कुहिएला। यतापट्टि नि कुहिएको त कहाँ नहुनु र, नकुहिएको त छँदै छैन नि। यतातिर चाहिँ खासै नकुहिए जस्तो लाग्यो। ल ठिक छ, यतातिर चाहिँ, यतातिर के छ, ट्र्याक्टर। ल गाइज, अब चाहिँ मैले यति धेरै कुहिएको आलुहरू निकालिसकेको छु। अब तरकारी नै बनाउनु पर्ने हुन्छ, जानुपर्ने हुन्छ लगेर। ओए आमा, सबै यो त उसिने जस्तै भएछ नि त, यहीँ उसिने जस्तै भएछ हौ। ल सब यो चाहिँ कुहिन हाले लाग्यो आलुहरू। उसिन्नु पर्ने भयो गाइज, उसिनेर भट्टाभट दिनदिनै उसिनेर खानुपर्ने भयो अब आलुहरू चाहिँ। यो मसिनो आलु अलिकति लाग्यो। धेरै लानुहुन्न, फेरि घरिघरि आउँदै हेर्दै गर्नुपर्छ नि त, त्यही भएर चाहिँ थोरै मात्र लगेर जान्छु अहिले।